जसले वर्ग शत्रु भन्छ।
हो, त्यसले गर्दा तर हामीले मिलेर चुनाव लड्यौँ, लडेको हो, त्यो अलिकति कमजोरी भयो, विकनेसै हो।
त्यही कमजोरी भयो। ती सबै एकमुष्ट निराशा यहाँ आइपुग्यो 23 र 24 गते।
त्यहाँ त्यसपछि भयो, त्यसपछि एमालेसँग हामी मिल्यौँ, एमाले मिलेर सरकार बनायौँ। हामीले जति पर्फर्मेन्स दिनु पर्थ्यो हामीले दिन सकेनौँ।
अहिले ओली देउवा प्रचण्ड एउटै हुन् भन्ने भाष्य स्थापित भएको छ।
पब्लिकली त्यही मेसेज गएको छ, तर फरक छ ठाउँ हेरेर, तर मेसेज चाहिँ एउटै गएको छ। त्यो भाष्य गएको छ, त्यो भाष्यलाई के हो भने कसैले पनि त्यो फरक हो भनेर भन्नतिर लागिराखेका छैन,
त्यो चिर्न कङ्ग्रेसलाई ठुलो मूल्य चुकाउनु पर्छ, पर्दैन?
लागिरहेको छैन।
त्यो चिर्न कङ्ग्रेसलाई ठुलो मूल्य चुकाउनु पर्छ।
त्यो यस्तो हो, नेपाली कङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो। नेपाली कङ्ग्रेस चाहिँ जहिले पनि के हो भने प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। आफ्नो पार्टीभित्र पनि, पार्टीको आन्तरिक उसमा पनि, चाहे तल स्थानीय तहभित्र होस्, चाहे के छ भने माथिल्लो केन्द्रीय तहमा होस्, यी सबै ठाउँमा चाहिँ हामी के हो भने नेपाली कङ्ग्रेसलाई अझ सशक्त रूपमा बनाउने चाहिँ प्रजातान्त्रिक प्रक्रियाबाट जान्छौँ भन्नेमा हामी छौँ। जसले गर्दा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक प्रक्रियाबाटै नेतृत्व परिवर्तन भइराख्ने, फेरि नयाँ नेतृत्व पनि प्रजातान्त्रिक प्रक्रियाबाटै आउने, त्योभित्र बोल्न पाउने, लेख्न पाउने अधिकार पनि रहने, त्यहीँभित्र के हो भने असहमति राख्न पाउने, त्यहीँभित्र सहमतिमा पनि जाने पार्टी भएका कारणले गर्दा अरूभन्दा स्वाभाविक रूपमा फरक पार्टी हो।
यो जेनजी विद्रोहलाई तपाईँ।